नमस्कार, कार्यक्रम सेलिब्रिटी किचनको एक अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट आज हामीले एकजना यस्तो व्यक्तित्वलाई लिएर आएका छौँ। आज त्यही कारणले गर्दा पनि म अलिकति बढी नै एक्साइटेड छु। मौलिक धुनहरू जुन हामीले सुन्दै आएका छौँ, सारङ्गीको धुनहरूको कुरा गर्दैछु है म, र त्यसमा पनि एकदमै प्रसिद्धि कमाउनु भएका एकजना व्यक्तित्व श्याम नेपालीज्यू आज हाम्रो कार्यक्रममा आमन्त्रित हुनुहुन्छ। उहाँले आज हामीलाई मिठो परिकार सँगसँगै मिठा मिठा सारङ्गीको धुन पनि सुनाउनुहुन्छ अनि उहाँसँगको भलाकुसारी पनि रहन्छन् है। र यति भनिरहँदाखेरि मलाई कतिखेर किचनमा जाउँ भनेर अलिकति हतार पनि भइरहेको छ र तपाईँलाई पनि त्यस्तै भएको छ होला। र हाम्रो गेस्ट हाम्रो जुन किचन सेटमा चाहिँ तयारी गर्दै हुनुहुन्छ, के को तयारी गर्दै हुनुहुन्छ त्यो जान्नको लागि अब तपाईँ र हामी जाँदैछौँ कार्यक्रम सेलिब्रिटी किचनको किचन सेटतर्फ। कार्यक्रम सेलिब्रिटी किचनको किचन सेटमा हामी आइसक्यौँ। हाम्रो आजको गेस्ट प्रसिद्ध सारङ्गी वादक श्याम नेपालीज्यूलाई लिएर स्वागत छ यहाँलाई कार्यक्रम celebrity किचनमा।
नमस्ते, thank you very much.
र अलिकति एक्साइटेड पनि बढी नै छु आज म, किनभने यहाँलाई हामीले यो कार्यक्रममा यसरी निम्ताउनु पाउनु, यहाँ आएर यसरी उभिँदा हामीलाई अलिकति गौरव फिल भइरहेको छ होइन।
मलाई हजुर हजुर
अब खानेकुराको त कुरा छँदै नै छ, विशेष परिकार आज हामीले हाम्रो किचन सेटमा पाउँछौँ र त्यो सँगसँगै यहाँका मिठा धुनहरू पनि सुन्ने अवसर पाउँछौँ प्रत्यक्ष।
हजुर हजुर, डेफिनेटली डेफिनेटली।
र आजको परिकारको विषयमा नै बताइदिनुहोस् पहिला, हामी के बनाउँछौँ?
आज विशेष गरेर यो मान्छेले धेरै जस्तो मासुको छोइलाहरू खान्छन्, विभिन्न किसिमको मासुको, तर आज चाहिँ विशेष गरेर हामी च्याउको छोइला खाने यो प्रबन्ध गरेको छौँ।
हजुर।
र त्यो चाहिँ विशेष गरेर अब जो भेजिटेरियनहरू हुनुहुन्छ उहाँको लागि अब छोइला खान अलिक पिरो खान मन लाग्यो भने र यसमा अब चाहिने कुराहरू जस्तै यसको जति पनि पकवानमा चाहिने कुराहरू तपाईँको एकदम सिम्पल मेथड छ होइन। यसमा विशेष गरेर बेसार, हाम्रो खोर्सानी, मेथी होइन, अनि जिरा मरिचका धुलाहरू, अनि खोर्सानी, विशेष गरेर धनियाँ, तोरीको तेल, नुन, मसरुम र चाहिने त्यसको लागि ग्रेभी, यो गोलभेडाको त्यसमा सबै मसलाहरू मिश्रण गरेको छौँ होइन। त्यसलाई चाहिँ त्यसपछि एकदम यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट छ।
र यो पनि इम्पोर्टेन्ट।
सुरुवातमा हामी चाहिने कुराहरू चाहिँ अब रेडी नै राखेको छौँ र विशेष गरेर यो छोइलामा चाहिँ नेवारी पन भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अझै त्यो स्वाद आओस् भनेर चाहिँ विशेष गरेर अदुवा र लसुन चाहिँ यसको मेन पार्ट छ।
हजुर,
म त्यो काटेर देखाउँछु। यो अब पहिले सुरुमा यसरी हामीले सानो सानो पिस बनाएर च्याउ मैले प्रायः जस्तो गर्दाखेरि चाहिँ अब र च्याउ नै लिन्थेँ होइन। त्यसलाई हामीले चाहिँ अलिक पोटास अलि राखेर पानीमा भिजाएपछि त्यसको ब्याक्टेरियाहरू मारेर अनि हामीले पकाउनु गर्नुपर्छ। आज हामीले चाहिँ अलिक उमालेर डिफ्रेन्ट गरेछौँ र सकेसम्म हामीले यसलाई सफ्ट सफ्ट कटहरू गर्ने र त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि च्याउ जे हो त्यसको स्वाद पनि रहोस् भन्ने हिसाबले हामीले गरेका छौँ। र अनि च्याउ चाहिँ अब जति यस्तो मसिनो भयो त्यसमा रस पनि त्यसमा मसलाहरू पनि राम्रोसँग जानु कारणले गर्दाखेरि सानै गरेको राम्रो हुन्छ। कहिले कहिले चाहिँ अब कसै कसैलाई अलिक ठुलै खानुपर्छ भने अब मैले दुइटै किसिमको गरेको छु।
ठुलो मनपर्छ। हजुर,
यसमा विशेष गरेर अहिले तपाईँ च्याउहरू राख्यौँ, उलिन्छौँ, यसलाई चाहिँ मजाले पखालेर हजुरहरूले रेडी भएपछि यसलाई चाहिँ पुरै यसमा हालिदिनुहोस्, सजिलो छ। मैले जहिले पनि यो खानाहरू अथवा बनाउँदाखेरिको हामीले खानेकुराहरूको बारेमा पनि अलिकति यो मसलाहरूको बारेमा पनि अलिकति थाहा हुन सके राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि प्रत्येक यो मसलामा यसमा एक किसिमको एनर्जी हुन्छ। त्यो एनर्जीले पहिले सुरुमा त खाना हेर्दै नै खाउँ लाग्ने हुनु पऱ्यो र सेकेन्ड कुरामा भनेको चाहिँ यी मसलाहरूले फाइदा हाम्रो शरीरमा के के गर्छन् होइन। मैले अब यो च्याउलाई यहाँ अब सँगै मिश्रण गर्नलाई हालेँ। सुरुमा मैले जिराको धुलोलाई मैले यसमा हालेँ, त्यसपछि आएर मैले नुन हालेँ, त्यसपछि मैले हालेँ खोर्सानी। खोर्सानी हामी अब यो चाहिँ अब पिरो अनुसार कतिको पिरो खाने भन्ने कुरा हुन्छ। यो अलिकति 3 चम्चा जस्तो अथवा 4 चम्चा हाल्दा पनि मिठै हुन्छ। यसको भयो। यो मसलाहरू हालिसकेपछि हामीले अलिकति यसलाई झान्ने काम गर्छौँ। जुन झान्ने चाहिँ एकदम टिपिकल नेवारी टिपिकल चाहिँ हुनुपर्छ, मलाई त्यो लागेको कारणले गर्दा यो हाल्छौँ। र अन्तिममा हामीले यो हरियो जुन लसुन छ त्यसलाई पनि हालेर यसलाई अझै मिठो स्वाद बनाउने काम गर्छौँ। र लगभग हामीले तेल अलिकति बढ्तै राखेर तेल। अब हामीले लगभग एक चम्चा जति मेथी हाल्छौँ। अब यो अलिकति जडिसकेपछि मैले खोर्सानी, रातो खोर्सानीहरू अब हालिदिँदैछु यसमै। त्यसपछिको भनेको यो हाम्रो अदुवा लसुनको पेस्ट छ, यसलाई पनि हामीले विशेष यहीमा हाल्छौँ। त्यसपछिको अन्तिम पार्ट भनेको हामीले यो विशेष गरेर हाम्रो यसमा यो बेसारको एक चम्ची र हाम्रो यो अलमोस्ट सबै तयार भयो र हामीले गएर अब यसलाई च्याउमा
हो, यो झ्वाइँ पार्ने भन्छ नि यसलाई।
यसलाई चाहिँ झ्वाइँ पार्ने भने यही हो, यो झ्वाइँ पार्छौँ। त्यसपछिको भनेको यो सानो सानो यो हरियो यो गरिसकेपछि हामी हालिसकेपछि अघि हामीले भने जस्तो यसलाई चाहिँ मोल्ने काम गर्छौँ। यो रेडी भयो। र अनि यसमा अब हामीले धनियाँ, यो धनियाँलाई चाहिँ हामी यसमा हालिदिएपछि यसको विशेष स्वाद आउँछ। र अलि हामीले धनियाँ मजाले र यसलाई पनि एकचोटि हामी फेरि मोलेर एकदम नेवारी स्वाद आउने गरेर रेडी भएको अवस्था।
अलमोस्ट रेडी भयो। अब यसलाई चाहिँ सर्भ गर्न बाँकी छ होइन।
हजुर
र मैले हेरिरहँदा नि जस्तो यहाँले एकदमै एफर्ट लाएर, एकदमै तन मन धन लाएर मान्छेले काम गर्छ भन्छ नि, त्यही हिसाबबाट काम चाहिँ यहाँ पुरा गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
फुडमा पनि धेरै इन्ट्रेस्ट छ यसको मतलब यहाँलाई, त्यो फिल गरेँ मैले।
मलाई साँच्चै भन्नुपर्दाखेरि खानामा चाहिँ एकदमै इन्ट्रेस्ट छ र मैले विभिन्न किसिमको मैले केही वर्ष बाहिर बसेको थिएँ, त्यो बेलामा भने अहिले पनि म बाहिर छु र त्यही पनि अहिले साथीभाइहरूलाई चाहिँ विशेष तरिकाले बनाउनु पर्यो खानाहरू गर्नु मन लाग्यो भने म कहिले भटमास साँधेको, कहिले यो च्याउ साँधेकोहरू बनाउँछु र आउने साथीभाइहरूलाई विशेष गरी नेपाली टिपिकल खानाको बारेमा चाहिँ उहाँहरूलाई अघि मैले जसरी हरेक मसलाहरूको बारेमा र हरेक चिज जसरी खानुपर्छ त्यो किसिमको म प्रस्तुति गर्न चाहिँ एकदमै रुचाउँछु, किनभने त्यसमा हाम्रो कल्चर छ।
हजुर। हजुर।
संसारमा भनिन्छ सङ्गीत र खाना भनेको सबभन्दा ठुलो कल्चर हो। त्यो कल्चरले चाहिँ हाम्रो सम्पूर्ण मान्छेको पर्सनालिटी र मान्छेले कति क्रिएटिभिटी छ भन्ने कुरा त्यसमा पनि देखाउँछ जस्तो लाग्छ।
अलमोस्ट हामीले बनाइसक्यौँ यो।
हजुर
यसको फाइनल्ली अब उहाँले प्रेजेन्ट कसरी गर्नुहुन्छ त्यो हेर्न बाँकी छ होइन।
हजुर।
प्लिज अबको प्रोसेस के हुन्छ?
अबको प्रोसेस भनेको हामीले चाहिँ विशेष गरेर एउटा भाँडोमा यसमा हामीले राख्नेछौँ। यो अब सम्पूर्ण रेडी भएको अवस्था छ र म हजुरलाई हस्तान्तरण गर्दैछु।
Thank you, thank you so much. यो मसरुम छोइला मजाले डेकोरेसन गरिएको छ, लसुनको डाँठहरूबाट माथि टप गरियो होइन। एकदम हेर्दा पनि खाउँ खाउँ लाग्दो, खानेकुरा भनेपछि त्यस्तै हुनुपर्छ, पहिला आँखाले नै खाने गरिन्छ नि त, त्यही भएको कारणले गर्दा पनि हेर्दा नै एकदमै मिठो स्वादिष्ट बनेको छ। र कस्तो बनेको छ यसको बारेमा हामी तपाईँलाई एकछिनमा बताउनेछौँ। र हाम्रो कुराकानी अझै बाँकी नै छ, धेरै कुराकानी बाँकी नै छ, मिठो मिठो सारङ्गीको धुन सुन्न बाँकी नै छ। अहिलेलाई कार्यक्रम सेलिब्रिटी किचनमा छोटो कमर्सियल ब्रेक।
सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी, हाय कति राम्रो कपाल कोरेकी। सानी सानी ए झिल्के नानी, कति राम्रो कपाल कोरेकी, कति राम्रो कपाल कोरेकी।
चस्मे दाजु झिल्के मिल्के जुल्फी मात्र कोर्ने, दारी जुङ्गा दन्त देखाइ मन मेरो चोर्ने। चस्मे दाजु झिल्के मिल्के जुल्फी मात्र कोर्ने, दारी जुङ्गा दन्त देखाइ मन मेरो छोड्ने। नजिस्क नहेपहरूलाई हाई शिव अर्काकी छोरीलाई, सानी सानी हे झिल्के नानी कति राम्रो कपाल कोरेकी। जन्म दिने भगवान हुर्काइदिने आमा, जन्म दिने भगवानले हुर्काइदिने आमा, कसले यति राम्रो हेर पहिराइदियो जामा, कसले यति राम्रो हेर पहिराइदियो जामा। है सानी सानी हे झिल्के नानी कति राम्रो कपाल कोरेकी।
गजबको हामीले छोइला टेस्ट गऱ्यौँ, म्युजिक पनि हामीले सुन्यौँ, गीत सुन्यौँ।
हजुर हजुर हजुर,
एक किसिमले कस्तो आनन्दकै, अब भोक लागेको बेला म्युजिकसँगै र मिठो परिकार खाँदाको मजा छुट्टै भयो।
डेफिनेटली,
एउटा हामीले भन्ने गर्छौँ नि म्युजिक थेरापी हो, यहाँ आफै म्युजिक थेरापिस्ट पनि हुनुहुन्छ होइन, कसरी चाहिँ यो म्युजिक र फुडलाई रिलेटेड गर्ने, यसको बारेमा के बताइदिनुहोस् न।
हजुर हजुर। मलाई चाहिँ के लाग्छ भने खाना जुन नेपाली आफ्नो पन बोकेको खाना छ नि, त्यसको अघि मैले एक्सप्लेन गर्छु, प्रत्येक मसलासँगको हाम्रो शरीरसँग रिलेसन छ। किन रिलेसन छ भनेको हामीले जति पनि खानेकुराहरू छन् हाई अल्टिट्युड माउन्टेनको सबै त्यो हर्ब्सहरू मसला जुन छन् त्यो चाहिँ हामीले खान्छौँ। त्यसले चाहिँ प्रत्येक शरीरको अङ्ग अङ्गमा एक किसिमको एनर्जी, एक किसिमको एउटा राम्रो सोच, र यो खाएपछि चाहिँ हामीलाई जसरी जुन देशको हामी छौँ त्यो देशको चाहिँ एउटा सुवास पनि ल्याउँछ क्या। र विशेष गरेर अझै कलाकारको कुरा गर्नुहुन्छ भने अब विशेष गरेर यो सेलिब्रिटीको कुराहरू गर्ने हो भने प्रत्येक म्युजिसियनमा चाहिँ मेरो विषयमा एउटा आर्ट, लुकेको आर्ट भनेको खाना पनि हो जस्तो लाग्छ।
हजुर।
र प्रत्येक उहाँहरूले खाना बजाउनु म चाहिँ एकदमै इन्जोय गर्छु प्रत्येक मोमेन्टलाई चाहिँ। त्यो बेलामा पनि मैले सरगम नोटहरू मनमा राखेर अनि यो सबै चिजहरू राख्दाखेरि मैले एक एक जुन मसलाहरू राख्छु त्यो पनि त्यो सङ्गीतकै नोटहरू एक ठाउँमा मिक्स गरेर एउटा सुरिलो आवाज बन्छ। त्यस्तै गरेर खानामा पनि प्रत्येक त्यो नोटहरू हालेको जस्तो लाग्छ मलाई, होइन?
वाउ, कस्तो फुड र म्युजिकलाई रिलेटेड गरेर उहाँले जुन कुरा अहिले भर्खर राख्नुभयो त्यो कुराले गर्दाखेरि कस्तो यो एउटा कहिले पनि यसलाई चाहिँ परिभाषा गरेरै नसकिने टाइपको एकदमै डेप्थ छ यो विषयमा।
डेफिनेटली, हजुर हजुर
जस्तो कि सारङ्गीको कुरा, सारङ्गीको त्यो सारङ्गी भन्ने जुन जुन छ नि, हरेक शब्दको हरेक एउटा एउटा उसको अर्थ छ, त्यो कुराहरू यहाँले गर्नुभएको थियो।
हजुर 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 हजुर, अर्थ, हजुर हजुर।
त्यही कुराहरू हाम्रो अडियन्सलाई पनि यतिखेर चाहिँ बाँड्न मन लाग्यो, प्लिज।
म चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर सारङ्गी भनेर नाम जुन राखेको छ, सा चाहिँ एउटा नोट, एउटा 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 जुन चाहिँ सरगमको सा, अनि रङ भनेको रङ कलर होइन, र गीत भनेको हाम्रो गीत गाउने गाउने गीतहरू, र सारङ्गी भनेको चाहिँ मैले कम्बिनेसन यसो हेर्दाखेरि एउटा सङ्गीतको नोट, अर्को एउटा सङ्गीतको सरगम, अर्को चाहिँ तपाईँको कलर होइन रङ, र अर्को गीत मिश्रण भएर चाहिँ सारङ्गी बनेको छ। त्यसमा साँच्चीकै भन्दाखेरि त्यो भनेको अनुसारले पनि हामी यसो इमेजिनेसन गर्ने हो भने यदि नोट यदि सरगम नभएको भए सङ्गीत हुन्थेन होला होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि ती कुराहरू सबै मिश्रण भएर एउटा गीत बन्छन् र त्यो गीतले एउटा रङ दिन्छ र त्यो गीतको बोलको जुन चाहिँ शब्द सँगसँगै सरगमहरू लेखिन्छ भनेपछि त्यो आफैमा एउटा एउटा एकदम म्याजिकल वर्ड्सहरू छन्। र अनि फेरि पुरानो भनाइअनुसार के छ भन्दा सारङ्गी जुन चाहिँ गीत छन्, सङ्गीत बनाउँछन्, जसले बजाउँछन् उनीहरूको कान पनि एकदम बलियो हुन्छ। कारण किन भन्दाखेरि प्रत्येक नोटको भ्यालु उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। र एकदम त्यो मात्र नभएर जस्तो भायोलिन पनि त्यस्तै इन्स्ट्रुमेन्ट हो जसले चाहिँ एकदमै मेलोडी क्विन भन्छन् होइन, त्यस्तै गरेर सारङ्गी पनि हाम्रो नेपालको लागि चाहिँ एकदमै मेलोडी क्विन हो।
हजुर। र एकदमै एउटा छुट्टै किसिमको यसले मेसेज बोकेको पनि छ सारङ्गी भन्ने बित्तिकै, त्यो कुरा हामी पछि गर्छौँ।
डेफिनेटली डेफिनेटली,
र अहिले नि जस्तो अहिले हामीले हेर्दाखेरि 5 पुस्ता तपाईँले निरन्तर यो सारङ्गी संरक्षण, यसको धुन संरक्षण, लय संरक्षण निरन्तर हुनुहुन्छ।
हजुर हजुर हजुर
हजुरबादेखि बा हुँदै हजुर र हजुरले आफ्नो छोरालाई पनि सिकाउँदै हुनुहुन्छ।
छोरासँग हजुर डेफिनेटली। यो सबभन्दा ठुलो कुरा हामीले अहिले जति पनि यो काठमाडौँमा बसेर हामीलाई अलिकति सजिलो पनि भएको छ। हामी अब हाम्रो 9 पुस्तादेखि नै काठमाडौँमै थियौँ र त्योभन्दा अगाडि पनि काठमाडौँमै थियौँ रे भन्छु म होइन। र किन भन्दाखेरि चाहिँ विशेष गरेर यो पुस्ताको कुराहरू चाहिँ हामीले हाम्रो पुस्तालाई चाहिँ एउटा किर्तिपुर घराना भनेर नामाकरण गरेका छौँ। जो चाहिँ एउटा एक पुस्ताबाट अर्को पुस्तासम्म जानलाई अब धेरै नै कठिनाइहरू थिए। त्यो बेलाको विचार, त्यो बेलाको परिस्थिति, त्यो बेलाको मोमेन्टमा चाहिँ त्यति सजग पनि थिएन, सजिलो पनि थिएन। कारण किन भन्दाखेरि प्रत्येक व्यक्तिहरूले जसले चाहिँ यो सारङ्गीलाई लिएर अगाडि बढे होइन। हाम्रो एउटा समाज यस्तो समाज पनि छ कि त्यस्ता सजगहरूलाई चाहिँ सम्मान गर्नुको सट्टा अलिकति कता कता उहाँहरूलाई अलि टाढा राखेको हो कि भन्ने चाहिँ त्यो महसुस गर्थ्यौँ हामीले पनि।
नजिकको तीर्थ हेला भने जस्तो।
हो, त्यो चाहिँ एकदमै एउटा दुःखको पार्ट छ नि, अर्को सुखको पार्ट छ नि। हामीले कहिले पनि आफ्नो बाजा र आफ्नो एउटा संस्कार संस्कृतिलाई चाहिँ कुनै वर्ल्डमा गरेका कति पनि कुराहरूभन्दा कम छैनन्। र यी भनेको हाम्रो समाज र हाम्रो आफ्नोपन बोकेको बाजा होइन। म त जहिले पनि यसलाई राष्ट्रिय बाजा भनेरै नामाकरण गरेको छु सारङ्गी होइन। र यो बाजालाई लिएर मैले अब हुन्छ नि हाम्रो पुस्ताको एउटा जुन गरिमा छ, म कहिले पनि आज अब म आज त हजुरको सामु छु होइन, यदि त्यो कुराहरू मैले नबजाएको भए, त्यसलाई प्रिजर्भ नगरेको भए सायद म आज हजुरको सामु पनि हुन्थिनँ। र मलाई एकदमै एकदमै गौरव लाग्छ मेरो आफ्नो परिवारलाई, म सम्पूर्ण परिवारलाई हृदयदेखि नमन गर्न चाहन्छु। यदि उहाँहरूले आफ्नोपनलाई छोडेर अरू केही कुरा गर्नुभएको भए सायद म आज कुनै यस्तो ठाउँमा जानलाई सजिलो पनि हुन्थेन होला र म जानु पनि थिइनँ होला। त्यसैले गर्दाखेरि एउटा फ्यामिली लेगेसीको जुन एउटा इम्पोर्टेन्स छ त्यो धेरै धेरै इम्पोर्टेन्ट छ। र आउने जेनेरेसनहरूले अब जस्तै आउने मेरै छोरा, मेरै भाइ जसले पनि सारङ्गी बजाउँछन् होइन, अहिलेको त अब यो सिचुएसन यति राम्रो भएको छ। किन भन्दाखेरि यो सिचुएसन राम्रो हुनुको कारण सबभन्दा ठुलो पार्ट कहाँ के छ भन्दाखेरि हाम्रो पारिवारिक वातावरणमा पनि बाट जुन एउटा हेरिटेज राखेको थियो उनले मात्रै सिक्नुपर्छ भन्ने जुन चाहिँ त्यसलाई चाहिँ अलिकति तोडेका पनि छौँ हामीले। प्रत्येक अब आउने जेनेरेसनलाई हाम्रो कुटुम्बको भाइ किरण नेपाली जुन सारङ्गी प्रोजेक्ट गरिरहेछन्, उनले चाहिँ प्रत्येक यङ जेनेरेसनलाई चाहिँ हाम्रो एउटा बक्सबाट बाहिर निक्लेर प्रत्येकले सिक्न पाउनुपर्छ, यो हाम्रो आफ्नो राष्ट्रिय बाजा हो, यसलाई संसारभरि पुऱ्याउनुपर्छ भन्ने एउटा म्यासेज लिएर गर्नुभएको एकदम सहयोग पनि भएको छ। त्यो कुराले गर्दाखेरि साँच्चीकै भन्नुपर्दा हामी आफै लागेर मात्रै गरिरहेछौँ र यसमा अझै टेवा सरकारबाट पनि भयो भने चाहिँ मेरो विचारमा हरेक स्कुलमा हरेक कलेजमा यसलाई एउटा सिलेबस बनाएर हामीले त्यहाँको बच्चाहरूलाई अझै एजुकेटेड गर्न सक्छौँ हाम्रो मौलिक बाजालाई भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, जस्तो मौलिक बाजाहरू भन्नुभयो, यहाँकै हजुरबाबाले बजाउनु हुने बाजा अहिले फ्रान्स पेरिसको चाहिँ म्युजियममा छ होइन?
हजुर, लुभ, हजुर, लुभ म्युजियममा,
त्यो कुराहरू चाहिँ अब देशभन्दा बाहिर त गयो नि त, त्यो त हाम्रो सम्पत्ति थियो, नेपालीको मौलिक सम्पत्ति हो त्यो।
हजुर, हो हो,
तर त्यो चाहिँ हामीले संरक्षण गर्न सकेनौँ, राज्यले त्यसमा चाहिँ केही उदासीनता देखायो होला, तर धेरै वर्ष अगाडिको कुरा भएको भएर पनि केही कठिनाइहरू त्यो बेलामा थिए होला नि, त्यसको महत्त्व हामीले बुझेनौँ पनि होला।
हजुर हजुर, थियो होला नि, हजुर हजुर हजुर,
र अहिले त्यहाँ तपाईँले त्यो हजुर आफ्नो हजुरबाबाको बाजा देख्नुभयो, छोएर आउनुभयो, पुरानो पुरानो बाका हजुरबाका गीतहरू अझै पनि सुन्नुहुन्छ होइन?
हजुर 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 हजुर,
तपाईँको मोबाइलमा सेभ रहेछ, मैले सुन्न पाएँ। कस्तो लाग्छ ती बाजा गाजा त संरक्षण गर्ने दायित्व त पहिला त हामी लगायत राज्यको पनि त हो नि त होइन?
राज्यलाई, राज्यको डेफिनेटली
किन उहाँसम्म पुग्यो भन्ने कहिलेकाहीँ मनमा प्रश्न उठ्दैन?
मलाई एकदम उठ्छ होइन। अब यसकै विषयमा लिएर अहिले भर्खरै काठमाडौँमा पनि एउटा लोक बाजा सङ्ग्रहालय छ, त्यहाँ पनि संरक्षण गर्नुपर्ने धेरै कुराहरू छन्, त्यो पनि भइरहेको छैन होइन। अब कस्तो लाग्छ भने हामी जहिले पनि अरूको हेरेर मात्रै रमाइरहेछौँ अनि आफ्नो चिज गर्नलाई चाहिँ धेरै पिछडिएका छौँ कि भन्नाले मेन्टल्ली हामी अलिकति अरू कुरामा हामी धनी भए पनि मेन्टल्ली हामी अलिकति कता कता पिछडिएको जस्तो फिल भइरहेछ। कारण किन भन्दाखेरि राज्यले गर्नुपर्ने यस्ता यस्ता कामहरू छन् जुन कामले अब आउने जेनेरेसनलाई पनि के गरौँ कि भन्ने चाहिँ एउटा उत्साह दिने एउटा माध्यम हुन सक्थ्यो। के यसको उपलब्ध हुन्थ्यो भने नयाँ बाजाहरू बनाउनमा होइन, त्यसपछि वर्ल्ड वाइज यसलाई सेल्स गर्नमा र अरूभन्दा पनि यहीँकै बच्चाहरूले आफ्नो बाजा सिक्ने चाहिँ एउटा हामीले व्यवस्थापन गर्न सकिने यो सबै कुराहरू छन्। र यसबाट लगानी गरेर यहीँकै जनताहरू, यहीँकै बच्चाहरूले यसमा पिएचडी गर्नुदेखि लिएर तपाईँको संसारभरि उहाँहरूले किताब लेख्ने, संसारभरि घुम्ने होइन, संसारभरि उहाँहरूले यसलाई चाहिँ अगाडि लिएर जाने प्रकरणहरू चाहिँ गर्नु सक्नुहुन्थ्यो। तर अब त्यो विडम्बना के छ भने हामी सधैँ जहिले अरूको भरमा आशमा मात्रै हुन्छौँ होइन। र मैले त्यो भन्न खोजेको त्यो पनि होइन कि हाम्रो देशमा बसेर सबै आउने जेनेरेसनहरूले चाहिँ अब बाहिर जानु अब गए तापनि उताबाट शिक्षादेखि लिएर उताबाट सिक्ने कुरा पनि धेरै छन्, म्यानेजमेन्टदेखि लिएर सबै कुरा। त्यो सँगसँगै हाम्रो आफ्नो कुरालाई पनि प्रिजर्भेसन गर्न हामी आफै नै लाग्नुपर्छ भन्ने कुरा चाहिँ म विशेष गरेर राज्यलाई पनि भन्न चाहन्छु।
अब अहिलेको बच्चाहरू ट्याब खेलाउँछन्, स्मार्टफोन खेलाउँछन् होइन, तर तपाईँले सारङ्गी खेलाउँदै हुर्किनु भयो, त्यही धुन सुन्दै तपाईँ जन्मिनु भयो होला, त्यसरी इमेजिन गर्न सक्छौँ कि हामी होइन?
हजुर हजुर हजुर, डेफिनेटली डेफिनेटली म त्यसरी नै जन्मेँ होइन। र अघि भन्नुभएको छ हजुरले जुन अहिलेको जुन मोबाइल नयाँ त्यो आवर त्यो भनेको तपाईँको 2 वर्षपछि सिक्दा पनि आखिर त्यही ट्याब हुन्छ, त्यो भोलि पनि खेल्न सक्नुहुन्छ।
हजुर।
तर समय बित्दै गएको जुन एउटा भान हुन्छ नि, हाम्रो आफ्नो हातले गर्न सक्ने कामहरू, सिक्ने कुराहरू, त्यो चाहिँ वर्ल्डले नै तपाईँले एउटा डिफ्रेन्ट एउटा रेकगनाइज दिन्छ क्या। जस्तै म अब भनौँ न सारङ्गी लिएर वर्ल्ड टुर गरेर आएँ र यसपालि भर्खरै अहिले म नर्वेबाट आएँ होइन। नर्वेमा मैले सारङ्गीको एउटा विशेष गरेर सेमिनार गरेँ, हाम्रो गन्धर्व म्युजिक के हो, मेरो परिवारले गरेको देनहरू र सँगसँगै यो किन यति इम्पोर्टेन्ट भयो त, नर्वेबाटै हामीलाई डाकेर हाम्रो म्युजिकलाई उनीहरूले सुन्नलाई चाहिँ किन यसरी पहल गरिरहेछन् भने, किनभने उनीहरूसँग नभएको कुरालाई उनीहरूले यसरी पहल गरिरहेछन्। सँगसँगै हामीसँग भएको कुरालाई पनि हामीले यसै गरेर विभिन्न ठाउँमा वर्कसप राख्न सकिन्छ कि, युनिभर्सिटीमा यसको बारेमा केही भन्न सकिन्छ कि, यसको नयाँ स्टुडेन्ट खोज्न सकिन्छ कि, उनीहरूलाई पनि शिक्षा दिन सकिन्छ कि, यो बारेमा किताब लेख्न सकिन्छ कि, यी कुराहरूलाई इत्यादि जति पनि कुराहरू छन् यी कुराहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्ने अहिले नै मौका छ। तर प्रब्लम के हुन्छ भने भएको हेरिटेजहरू चाहिँ ती हराउलान् कि ती बित्लान् कि भन्ने मात्रै डर छ। किनभने त्यो भयो भने चाहिँ फेरि ती सारङ्गी बज्दैनन्, फेरि ती हातहरू जन्मिँदैनन् जसले चाहिँ सारङ्गी बजाएर संसार घुम्ने हुन्छ नि, त्योप्रति चाहिँ धेरै नै चिन्ता।
विश्वले चिन्यो, अन्तर्राष्ट्रिय जगतले चिन्यो, विदेशीले चिने, तर आफ्नो देशले चिनेन कि भन्ने कहिलेकाहीँ मनमा लाग्छ लाग्दैन?
हजुर, मलाई त्यस्तो त लाग्दैन होइन। देशले पनि अब सारङ्गीको लागि अब साँच्चै भन्दा पनि एकदमै हातमा गर्ने नि व्यक्तिहरू मात्रै हुनुहुन्छ जो चाहिँ साँच्चीकै कुशल सारङ्गी बजाउनुहुन्छ। अब अहिलेको जति पनि गीतहरू सुन्छौँ हामी होइन, त्यसको हुन्छ नि मेजर पार्ट चाहिँ सारङ्गी नै हुन्छ र उहाँहरू जहिले पनि पर्दा पछाडि हुनुहुन्छ, उहाँहरू कहिले पनि अगाडि देखिनु भएको छैन। अब हालै हामीले देखेको भनेको यो ठुलो ठुलो स्टेज सोहरू जस्तै भोइसमा यीमा मात्रै उहाँहरूलाई प्रयोग गरेर उहाँहरूलाई देखाइएको छ होइन, अब हाइलाइट पनि भएको छन् होइन राम्ररी नै। र त्यस्तै गरेर मेरो विचारमा एउटा इन्स्ट्रुमेन्टल प्रपोजको कुराहरू छन्, यसलाई चाहिँ अब सिर्फ बजाउने मात्रै कुरा होइन, इन्स्ट्रुमेन्ट हामीले अब कसरी बनाउने, कुन काठ चाहिँ राम्रो हुन्छ, धेरै कुराहरू छन् हामीले गर्न सक्ने कुराहरू, बेसिक कुराहरूलाई नै फोकस गरेर हामीले अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ।
जस्तो सारङ्गी पनि कुन काठको बनाउँदा राम्रो होइन, कुन बलियो, त्यसको धुनको कुराहरू पनि त्यसमा होला नै होइन, काठको हिसाबबाट त्यो बेस्ट चाहिँ के रहेछ त्यसको बारेमा जानौँ न।
हजुर, डेफिनेटली, हजुर हजुर हजुर। मैले अहिलेसम्म होइन गरेकोमा आँपको एकदम राम्रो देखेँ, त्यसपछि खिर्रोको राम्रो छ, त्यसपछि अब हाम्रो परिवारमा चाहिँ अलिकति नयाँ किसिमको सोच भएको कारणले गर्दाखेरि हामीले धेरै जस्तो युज गरेको चाहिँ अग्रातको साजहरू धेरै युज गरेको छौँ। अनि त्यो किन गर्दा राम्रो हुन्छ भने एकदम बलियो र अनि एकदम साइनी हुने, एकदम लङ टाइमसम्म युज हुने। र मेरो दाइ हुनुहुन्छ जसले बनाउनुहुन्छ, उहाँले चाहिँ यसमा धेरै नै रिसर्चहरू गर्नुभएको छ। अब उहाँको मोर देन 30 इयर त बनाउनुमै उहाँले जीवन त लगाउनु भयो। उहाँको बारेमा कसैलाई म चासो पनि छैन कि, किन भन्दाखेरि उहाँहरू भनेको एउटा क्रिएटिभिटी होइन, उहाँहरूले गरेका कामहरूबाट नै हामी चिनिएको हो जस्तो लाग्छ होइन।
हजुर, जस्तो अब अहिले सारङ्गी बनाएको काठकै कुराहरू गर्दाखेरि यहाँको एउटा सारङ्गी छ जुन अघि यहाँले बजाउनु भयो, ओखरको रुखबाट बनेको सारङ्गी होइन, त्यसको काठबाट चाहिँ होइन, र त्योसँग तपाईँको सेन्टिमेन्ट पनि जोडिएको छ।
हजुर हजुर, हेजलनट, हजुर, डेफिनेटली,
केही कुराहरू अगाडि पनि बताउनु भएको थियो, हामीले केही गफगाफ गर्दाखेरि केही सम्झिन चाहनुहुन्छ फेरि पनि त्यो विषयमा?
हजुर हजुर हजुर, डेफिनेटली। मलाई सम्झना छ होइन, मेरो पहिलोचोटि कन्सर्ट स्विजरल्यान्डमा हुँदाखेरि एउटा मेरो साथीको साथी, उहाँ चाहिँ इन्स्ट्रुमेन्ट मेकर हुनुहुँदछ, त्यहाँ आउनुभयो अनि उहाँले हाम्रो कन्सर्ट सुन्नुभयो। कन्सर्ट सुनिसकेपछि मलाई अँगालो मारेर रुनुभयो, तपाईँले कस्तो मिठो धुन बनाउनु भएको भन्नुभयो। अनि मलाई चाहिँ खुसी लाग्यो, उहाँले यस्तो मिठो कुरा गर्नुभयो। र त्यो मोमेन्टमा उहाँ चाहिँ सायद अब उहाँको पारिवारिक कारण हुनसक्छ, अरू कुनै कारण हुनसक्छ, म अलिकति मन दुखेको मैले महसुस गरेँ। र मैले उहाँले मलाई चाहिँ सुटुक्क के भन्नुभयो भने, म तपाईँको लागि एउटा सारङ्गी बनाउन चाहन्छु जुन चाहिँ एउटा युनिकै हुनुपर्छ भन्नुभयो। अनि मलाई एकदम इच्छा छ भन्ने किसिमको कुरा भयो। त्यसपछिको हप्ता दिनमा हामीले मेरो साथीको घरमा स्टुडियो बनाउनु अगाडि त्यहाँ एउटा रुख रहेछ, त्यसलाई काटेर उहाँले सिजनिङ गराउँछ उता चाहिँ 7 वर्ष भएको रहेछ, त्यो काठ निकालेर अनि हामीले सारङ्गी बनाउनलाई चाहिँ उहाँलाई ढाकेर गरेको थियौँ। अनि मेरो पहिलो कन्सर्ट जुन ठाउँमा काठ काटेको छ होइन, जुन ठाउँमा त्यो काठ प्राप्त ओखर बोट थियो, त्यहाँ फर्केर मैले पहिलो कन्सर्ट गर्दाखेरि मलाई चाहिँ एउटा त ओखरलाई धन्यवाद भन्न मन लाग्यो।
ओखरको बोट थियो।
त्यसपछि मेरो चाहिँ एकदम मनदेखि नै मैले धन्यवाद नभनी नहुने रुखलाई चाहिँ भनेर मैले एउटा धुन बजाएको थिएँ। त्यहाँ चाहिँ म आफै पनि एकदम सेन्टिमेन्ट भएँ। त्यसपछि मेरो साथीहरूलाई भन्दाखेरि उनीहरूलाई चाहिँ एकदमै ओ my God कस्तो राम्रो कुरा गर्यो तिमीले भन्ने भयो। त्यसपछि एक वर्षपछि मैले त्यो पाएर त्यो सबै प्रोग्रामहरू गरेको थिएँ।
यस्तो लाग्छ तपाईँको सबैभन्दा महत्त्वपूर्ण एउटा धन भनेकै तपाईँको यो सारङ्गी हो होइन?
डेफिनेटली,
त्यसमा एउटा कथा पनि छ, तपाईँको सेन्टिमेन्ट जोडिएको छ र धेरैको भावना पनि त्यसले चाहिँ प्रतिनिधित्व गर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, डेफिनेटली,
सारङ्गीले त धेरै मान्छेको त्यो धुनले भनौँ न, सारङ्गीको धुनले, त्यसले व्यक्त गरेका कथाले, त्यसको मेलोडीले मान्छे धरधरी रुन्छन्।
हजुर। कस्तो छ भन्दा अब उहिले उहिलेको कुराहरू हामीले सुन्ने हो भने होइन, सबै कथाहरू, व्यथाहरू, तपाईँको भजन कीर्तनदेखि तपाईँको कर्खा र सँगसँगै जुन मोमेन्टमा चाहिँ टेलिभिजन अहिलेको जुन छ नि मोडर्न मोमेन्ट थियो, त्यो बेलामा एकदम मोमेन्टम एकदम क्याच गरेर त्यसको कथा बनाएर उहाँले प्रस्तुत गर्ने भनेको नि सारङ्गी थियो होइन।
हजुर।
उहाँहरूले एउटा कथाको रूपमा, गीतको रूपमा त्यसलाई चाहिँ प्रेजेन्टेबल गर्नुहुन्थ्यो।
ऊ बेलामा न रेडियो थियो, न टेलिभिजन थियो, न पत्र पत्रिका थियो, न सोसल मिडिया थियो।
एक्ज्याक्टली थियो हो
त्यो बेलामा त एउटा सञ्चार वाहकको रूपमा त होइन सारङ्गीले नै काम गरेको।
पनि उहाँहरू नै सारङ्गी हो। गन्धर्व दाजुहरूले चाहिँ प्रिजर्भ नगरिदिनु भएको भए सायद आज हामीले यो नयाँ कुरा पनि हेर्न पाउने थियौँ कि जस्तो लाग्यो।
हजुर हजुर।
र भनिन्छ मणिराम गन्धर्वज्यू चाहिँ उहाँले लडाइँमा पनि गएर लडाइँ कसरी भइरहेको छ भन्ने कुराको समाचार बनाउने र सङ्गीतबाटै प्रस्तुत गर्नुहुन्थ्यो अरे होइन, कथाहरू त्यसरी चाहिँ भन्ने गर्थे पहिला।
इतिहासदेखि नै गन्धर्व र सारङ्गीको सम्बन्ध चाहिँ जोडिएको छ, त्यसरी बुझौँ।
एकदम एकदम हजुर, डेफिनेटली, हजुर,
हरेक किसिमको कालखण्डमा होइन, विश्वदेखि भनौँ नेपालसम्मकै कुराकानी गर्ने हो भने पनि धेरै त्यसले चाहिँ एउटा महत्त्वपूर्ण रोल खेलेको छ सारङ्गी र गन्धर्व समुदायको जो अग्रजहरू हुनुहुन्छ र त्यसको विरोध थाम्दै तपाईँहरू हुनुहुन्छ।
डेफिनेटली, एक्ज्याक्टली, हजुर, हाम्रो कोसिस गर्दैछौँ।
र यसमा चाहिँ अब तपाईँले चाहिँ अरू आफ्नो जीविकोपार्जनको लागि अरू कामलाई अलिकति ओझेलमा पारेर यसैमा तपाईँको सबै कुराहरू चाहिँ भइरहेछ जस्तो लाग्छ मलाई।
मैले डेफिनेटली मैले अहिले के गरिरहेको छु भन्दा बस्टनमा अहिले म नेपाली सङ्गीत स्कुल खोलेको छु।
राइट।
त्यहाँ चाहिँ विशेष गरेर हाम्रो साना साना भाइ बहिनीहरू, अमेरिकामा बसेका नानीहरू र उहाँको प्यारेन्ट्सहरू पनि एकदमै इन्ट्रेस्टेड होइन। र म सर्वप्रथम त प्यारेन्ट्सहरूलाई नै म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको त्यो सोच नभएको भए हामी नेपाली सङ्गीतप्रतिको, नेपाली होइन यो संस्कृतिप्रतिको उहाँहरूले एकदम सपोर्ट गरिदिनु भएको छ। र अनि म चाहिँ अहिले विभिन्न कलेजमा म वर्कसपहरू गर्छु, सारङ्गी नेपाली सङ्गीत बारेमा मैले बोल्छु। म हालै उता हार्वर्ड युनिभर्सिटीमा नेपाली सङ्गीतको बारेमा मैले सिकाएँ। इमिग्रेन्टहरू विभिन्न देशका म्युजिसियनहरूलाई संयुक्त एक ठाउँमा राखेर कुनै पनि मान्छे यदि कुनै देश छोडेर आउँछ भने अथवा कुनै देशबाट आयो भने उसले आफू मात्रै नभइकन आफ्नो कल्चरलाई पनि लिएर आउँछ र त्यो प्रसाद चाहिँ सबैलाई बाँड्नुपर्छ भन्ने उताको सोच। र उताको मान्छेहरूले चाहिँ विशेष गरेर नेपाली सङ्गीत भनौँ अथवा कुनै पनि देशको सङ्गीतलाई चाहिँ यति मिठो रसास्वादन गर्दै आफ्नो आउने भविष्य त्यहाँको न्यू जेनेरेसनहरूलाई पनि त्यसको बारेमा राम्रो ज्ञानहरू दिएर उहाँहरूले एकदम इन्टिमेटहरू बढाउँदै हुनुहुन्छ, जुन चाहिँ धेरै राम्रो कुरा हो। र अहिलेको मोमेन्ट भनेको जुन मैले गरिरहेको जुन सांस्कृतिक कुराहरू छन्, नेपालीपनहरू छन्, उहाँहरू मात्रै मैले नेपाली मात्रै गाना नगरिकन उहाँहरूसँगको मर्चिङ पनि गरिरहेको छु। जस्तै भर्खरै अहिले म हालै एउटा प्रोग्राममा गएर आएको थिएँ माउन्टियाना भन्ने एउटा ठाउँमा, जहाँ चाहिँ 1,70,000 अमेरिकनहरूले हाम्रो म्युजिक हेरे भने एउटा सिर्फ मैले म्युजिक भनेर म्युजिक मात्रै गरेन कि टुरिज्मलाई पनि मैले अगाडि लगेको छु कि नेपालीपन के हो, त्यहाँ हाम्रो कुमारी डान्स, लाखे डान्स, नेपाली लोकगीत र संसारकै त्यस्ता व्यक्तित्वहरूसँग मैले हाम्रो नेपाली बाजा पनि बज्न सक्छ, मर्च हुनसक्छ भनेर चाहिँ एउटा उदाहरण दिएको छु।
हजुर।
त्यो चाहिँ ठुलो कुरा हो मेरो लागि र म जहाँसम्म लाग्छ नेपालको लागि, किनभने हाम्रो नेपाली सङ्गीत र नेपाली जुन एउटा संस्कार छ त्यो चाहिँ सिर्फ एउटा कुण्डलमा मात्र नभइकन विश्वभरि चाहिँ अगाडि जान सक्छ र त्यो इन्ट्रेस्टले भोलि यहाँ रिसर्च गर्ने मान्छेहरूदेखि लिएर त्यसको अध्ययनको लागि पनि आउन सक्नुहुन्छ। त्यो अर्को एउटा माध्यम पनि छ। म अहिले सङ्गीतमै नै व्यस्त छु र नेपाली सारङ्गीलाई संसारभर छिराउने प्रयासमा गरिरहेको छु।
हजुर। अब यो नेपाली सारङ्गीकै कुरा, नयाँ पुस्ताले पनि सिक्ने कुरा होइन, जसरी तपाईँले देशभन्दा बाहिर विभिन्न भनौँ न विश्वभरि नै पुगेर तपाईँले ज्ञान बाँडिराख्नु भएको छ, यसमा मिक्स कल्चरको कुराहरू पनि जोड्नु भएको छ।
एक्ज्याक्टली। हजुर हजुर हजुर
त्यही कुराहरू अब हामीले सारङ्गीको महत्त्वको कुरा, यसको कला संस्कृति हेरिटेजका कुराहरू छन्, त्यसलाई प्रिजर्भ गर्नुपर्ने कुराहरू जोडिरहँदाखेरि हाम्रो यहीँ आएर यहाँका नयाँ पुस्तालाई यी कुराहरू ज्ञान बाँड्ने चाहिँ कतिको समय मिलाउन सक्नु भएको छ यहाँले?
हजुर। मैले अहिले भन्नुपर्दा तुरुन्तै हामीले एउटा ठुलो प्रोजेक्ट एउटा गर्न लागेको छौँ काम। त्यो भनेको मेरो हजुरबाबा र मेरो विशेष गरेर बाबा रामशरण नेपालीज्यू, नेपाली लोक सङ्गीतको एकदम उहाँ चाहिँ मास्टर नै हुनुहुन्छ होइन, जसले धेरै 200-400वटा गानाहरू उहाँले रेकर्ड गरेर त्यो पुरानो जुन छ त्यही ढङ्गमा हामीले चाहिँ इन्स्ट्रुमेन्टलहरू राखेर एउटा प्रोग्राम अर्गनाइज गर्दैछौँ। पौष 4 गतेको लागि हामीले सोचिरहेको छौँ र त्यसमा चाहिँ विभिन्न अब सेलिब्रिटीहरू हुनुहुन्छ जो जो चाहिँ इन्टिमेटली पापासँगको रिलेसन जो हुनुहुन्छ उहाँहरूलाई डाकेर उहाँको बारेमा अलिकति उजागर गराइदिनु र यो लोकगीत र लोकसङ्गीत कतिको इम्पोर्टेन्ट छ र कतिको यो अबको जेनेरेसनले सिक्नुपर्छ भन्ने किसिमको जुन एउटा भाव छ त्यसलाई चाहिँ लिएर हामी अगाडि बढेको छौँ। होप म आशा गर्छु कि सम्पूर्ण बाबाको साथीहरू र सम्पूर्ण सङ्गीत सर्जकहरू उपस्थिति हुनुलाई चाहिँ म अहिले नै आग्रह गर्न चाहन्छु टेलिभिजन मार्फत होइन। र अनि अर्को एकदम अर्को ठुलो कुरा के छ भने हजुरले भन्नुभएको जस्तै गरेर मैले यदि त्यस्तो मौका पाएँ र मैले कुनै पनि युनिभर्सिटी होस् कुनै पनि ठाउँमा मैले मेरो सङ्गीतको बारेमा, सारङ्गीको बारेमा, मेरो एक्सपिरियन्सको बारेमा मैले के कुराहरू भन्नुपर्छ भने म अलवेज रेडी होइन। र विशेष गरेर यो स्कुलहरू भयो, युनिभर्सिटीहरूमा चाहिँ यो कुरा अझै आउनुपर्छ। नसिक्नु भन्दिनँ म, किनभने कुनै पनि इन्स्ट्रुमेन्ट सिक्दाखेरि त्यसलाई बेनिफिट नै हुन्छ, तर आफ्नोपन र आफ्नो चिज के हो भन्ने कुरा चाहिँ अहिलेदेखि नै हामीले यसलाई चाहिँ बचाउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँका सिनियर जो बाबाका, हजुरबाबाका गीतहरू कति चाहिँ कपी भए, के भन्न चाहनुहुन्छ यस विषयमा अरू?
हजुर, म चाहिँ के भन्छु भने होइन, हामी यस्तो देशमा छौँ, एउटा 4 जात 36 वर्ण र हामीसँग मल्टिकल्चरल एउटा साझा फुलबारी हो क्या।
हजुर।
स्रष्टाहरूलाई चाहिँ एउटा सम्मान हामीले चाहिँ दिनुपर्छ। पैसाको भनेको आज छ भोलि हुँदैन र स्रष्टाहरूले दिएको जीवन त होइन, त्यसलाई हामीले सम्मान गर्नै पर्छ। त्यही कुरा त हाम्रो अब आउने जेनेरेसनले सिक्छन् नि होइन। भनेपछि हामीले कसैको कुराहरू यसो चलाइदिएका छौँ भने उहाँहरूलाई पनि विचार गर्नु पऱ्यो होइन। उहाँहरूले त्यो समयमा कसरी उहाँहरू आफ्नो जीवन त्यसमा डिभोट गरेर गाह्रो साह्रो जे होस्, यदि उहाँहरूले त्यो प्रिजर्भ नगरेको आज हामीले कहाँ सुन्न पाउँथ्यौँ।
हजुर।
भनेपछि त्यही कारणले अब आउने जेनेरेसनले एउटा चाहिँ के गर्नुपर्छ भने रिसर्च होइन, थुप्रै चिज हामीसँग छन्। हाम्रो थारू सङ्घहरू, थारू सङ्गीत छन्, हाम्रो राहुटे सङ्गीतहरू छन्, हाम्रो सुदूरपश्चिमको देउडाहरू छन् होइन। त्यसै गरी हाम्रो लोक भाकाहरू यति धेरै छन् र त्यसको साझा फुलबारी जुन चाहिँ छ त्यसको स्वादन गर्न चाहिँ सम्पूर्ण जगतले पाओस् भन्न चाहन्छु कि।
यदि यो कार्यक्रम सबैले हेर्नु भएको छ भने यो एकदमै गहन विषय होइन, हाम्रो कला संस्कृति मौलिक परम्पराको कुरादेखि सबै कुराहरू योसँग चाहिँ जोडिएको हाम्रो एक किसिमको आत्मीयता छ यसमा।
हजुर हजुर हजुर,
त्यो समयदेखि आजसम्म पनि र भोलिसम्म पनि रहनुपर्छ, हामी त्यही नै चाहन्छौँ।
डेफिनेटली डेफिनेटली।
र आइदिनु भयो कार्यक्रममा यहाँ होइन, यदि मिठो परिकार बनाएर खुवाउनु पनि भयो।
हजुर,
Thank you so much यहाँलाई है।
मलाई पनि धेरै धेरै धन्यवाद है। र ती स्रष्टाहरूले जसले चाहिँ साँच्चीकै दुःख पाए त्यो बेलामा होइन, र उहाँहरूको लागि पनि म प्रार्थना गर्न चाहन्छु कि अबको जेनेरेसनहरूले यो कुराहरूबाट लेसन सिकोस् र आउने अर्को जेनेरेसनलाई चाहिँ एउटा राम्रो हुन्छ नि पाथ, एउटा राम्रो बाटो र एउटा धैर्य धारण गरायोस् भन्ने चाहिँ र यो जनता टेलीलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
आजको लागि हाम्रो गेस्ट श्याम नेपालीज्यू, प्रसिद्ध सारङ्गी वादक, उहाँसँगको भलाकुसारी एकदमै विशेष रह्यो मेरो लागि र यहाँको लागि पनि निकै नै अर्थपूर्ण रह्यो, यही विश्वास मैले लिएकी छु। र सँगै उहाँले बनाउनु भएको मसरुम छोइला असाध्यै मिठो थियो। यस्तै अन्य सेलिब्रिटिजहरू अन्य क्षेत्रका जसलाई हामीले कार्यक्रममा निम्ताउँदै आएका छौँ, अर्को एकजना सेलिब्रिटी गेस्टको साथमा हामी अर्को हप्ता आउने नै छौँ। आजको लागि तपाईँलाई धन्यवाद दिँदै हामी सम्पूर्ण इन्टायर टिम बिदा हुन्छौँ। नमस्ते।